अनियन्त्रित यौन अभिलाषाले महान पुरुषलाई पनि पतन गर्छ। अनियन्त्रित यौनाभिलाषा विशेष गरी पुरुषको जीवनमा यदि यौन जीवन नियन्त्रणमा छैन भने यसले हाम्रो जीवन तहस नहस गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण राजा सोलोमन पनि हुन्। त्यसलाई हेर्नको लागि आउनुहोस्, हामी पहिला चाहिँ उनको बौद्धिक महानतालाई हेरौँ। महान पुरुषमा आउँछन् महान राजा सोलोमन। पहिलो उनको बौद्धिक महानतालाई हेर्नको लागि पहिलो राजा 4 अध्यायमा तपाईँले बाइबल पल्टाइराख्नुहोस्। त्यसै पहिलो राजाकै सेरोफेरोमा हामी जानेछौँ। पहिलो राजा 4 अध्यायको 29बाट म पढ्छु। त्यो पुरै अध्याय नै हेर्नुभयो भनेदेखि सोलोमनको बुद्धिको महानताको बयान गरिएको छ। 29मा यसरी भनेको छ, परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जत्तिकै अनगिन्ती समशक्ति दिनुभयो। सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री, एतान अनि माहोलका छोराहरू हेमान, कलकोल र दर्दातभन्दा पनि तिनी बढी बुद्धिमान थिए। अनि तिनको ख्याति वरिपरिका सबै जातिहरूका बीचमा फैलियो। तिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको सङ्ख्या 1005वटा थियो। तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देवदारहरूदेखि लिएर भित्तामा उम्रने हिसपसम्मका वर्णन गरे। तिनले पशुहरू, पन्छीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए। सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे। सोलोमनको बुद्धिको महानताको बयान यहाँनिर गरिएको छ। गएको हप्ता हामीले हेऱ्यौँ, उनले परमेश्वरलाई भन्छ, हे परमेश्वर, तपाईँको महान जातिलाई शासन गर्नको लागि मसँग ज्ञान बुद्धि पनि छैन, म त बालकै छु, मलाई त्यस्तो मन दिनुहोस् जसले न्यायसँग तपाईँका मानिसलाई शासन गर्न सकोस्। नभन्दै परमेश्वरले उसलाई विशिष्ट खालको बुद्धि दिनुहुन्छ, एउटा जिनियस भन्छ यसलाई। ऊ एउटा कुशल शासक मात्र नभएर एउटा कुशल साहित्यकार, सङ्गीतकार, कवि र त्यसपछि वैज्ञानिक पनि, सारा चिज वस्तुको बायोलोजिस्ट पनि ऊ बन्यो। बोटानिकलदेखि लिएर बायोलोजीदेखि लिएर सबै कुराको ज्ञान, अचम्मको एउटा बुद्धि परमेश्वरले सोलोमनलाई दिनुभयो। यो महान विद्वान व्यक्ति, यसको बौद्धिक महानता अति नै ठुलो देखिन्छ। त्यसपछि सोलोमनको आत्मिक महानतालाई पनि हामी हेरौँ। सोलोमनको आत्मिक महानता हेर्न हामी 6 अध्यायमा जाउँ। त्यो चाहिँ परमेश्वरको मन्दिरलाई कसरी उसले महान तरिकाले निर्माण गर्दछ। आत्मिक हिसाबले पनि सोलोमन अत्यन्तै गहिरो आत्मामा डुबेको मानिस देखिन्छ। 6 अध्याय, पहिलो राजा 6 अध्यायको 37-38 पद मात्रै हेरौँ र त्यसपछि अर्को खण्डमा जाउँला। त्यहाँ चाहिँ सारांशमा माथिदेखि बयान गरेको छ उसले परमेश्वरको मन्दिर कस्तो उत्तम तरिकाले बनाएको छ। चौथो वर्षका जीव महिनामा परमप्रभुका मन्दिरको जग बसालियो। 11औं वर्षको बुल महिना अर्थात् 8औं महिनामा त्यसको निर्देशन अनुसार सबै विवरण बमोजिम मन्दिर बनाई सिद्ध्याइयो। त्यो निर्माण गर्न त्यसलाई 7 वर्ष लाग्यो। 7 वर्षसम्मको त्यो एउटा भव्य महल राजा सोलोमनले बनाउनुहुन्छ। परमेश्वरको मन्दिर पहिलोपटक संसारमा यस्तो एउटा स्थान बन्यो जहाँ स्वर्ग र पृथ्वीको मिलाप हुँदैछ। मन्दिरको त्यो अवस्था। मन्दिर मात्र होइन, उनको प्रार्थनालाई हेर्नुहोस् न, 8 अध्यायमा जाउँ। मन्दिर बनाउने मात्र होइन, आत्मिक जीवन पनि सोलोमनको त्यस्तै महान छ। 8 अध्यायमा उनको त्यो मन्दिर बनाइ सिद्धाइसकेपछि गरिएको प्रार्थना हो। लामो माथि एक पदबाटै तपाईँले हेऱ्यो भने बडो गजबको प्रार्थना छ। अनि त्यो प्रार्थनाको निष्कर्षमा उहाँ यो 8 अध्यायको 26देखि 30 अनि त्यसपछि 54बाट हामी हेरौँला। पहिलो राजा 8:26बाट पढौँ। अनि अब हे इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाउदलाई भन्नुभएको वचन पुरा होस्। तर के परमेश्वर निश्चय नै पृथ्वीमा वास गर्नुहुन्छ र?
स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमेश्वर, मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारामा ध्यान दिनुहोस्। आजको दिन तपाईँको उपस्थितिमा तपाईँको दासले गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस्, यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्। आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। माथि उसले सबै कुराको बयान गरेको छ, कस्तो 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 अवस्थामा प्रार्थना गर्दा प्रभु हामीलाई सुन्नुहोस्, हामीलाई क्षमा दिनुहोस्। र अन्तिम निष्कर्षमा पनि त्यही भन्दैछ, हे परमेश्वर, तपाईँ त स्वर्गमा पनि अटाउनुहुन्न, स्वर्ग पनि तपाईँकै सृष्टि हो, यो मन्दिर त के हो र? तरै पनि परमेश्वर तपाईँका दास दासीहरूले यो मन्दिरमा गरेको प्रार्थनालाई सुन्नुहोस्। त्यसपछि 54 पदबाट 60 सम्म हामी पढौँ। त्यहाँ पनि उसले आफ्नो प्रार्थनाको निरन्तरता यसरी गरेको छ। जब सोलोमनले परमप्रभुमा यी प्रार्थना र नम्र निवेदन गरिसिद्ध्याए तब तिनी परमप्रभुका वेदीको अघिबाट उठे, जहाँ तिनी स्वर्गतिर आफ्ना हात उठाएर घुँडा टेकेका थिए। यो एउटा समर्पणको पोजिसन, पोस्चर भन्छ यसलाई, आसन भनौँ। प्रार्थना गर्दाखेरि राजा हो, महान राजा, बुद्धिमान राजा, परमेश्वरको सामनेमा घुँडा टेकेर हात उचालेर ऊ स्वर्गतिर पुकार गर्दैछ। 55मा तिनी खडा भए र ठुलो स्वरले यसो भन्दै इजरायलका सबै समुदायलाई आशीर्वाद दिए। आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमेश्वरलाई प्रशंसा होस्। आफ्ना दास मोशाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। परमेश्वरमा प्रार्थना मात्रै होइन, उसले परमेश्वरका प्रतिज्ञामा पनि विश्वास गरेको छ र भन्दैछ परमेश्वरका कुनै पनि प्रतिज्ञाहरू विफल भएका छैनन्। 57 पद, हाम्रा पुर्खाहरूका साथमा हुनुभए झैँ परमप्रभु हाम्रा परमेश्वर हामीसँग होउन्। उहाँले हामीलाई कहिल्यै नछोडुन् र नत्यागुन्। उहाँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएका आज्ञाहरू, आदेशहरू र विधिहरू पालन गर्दै उहाँका सबै मार्गहरूमा हिँड्नलाई उहाँले हाम्रा हृदय आफूतिर फर्काउन्। यो पनि सोलोमनलाई थाहा छ। यदि परमेश्वरले हाम्रो हृदयमा काम गर्नु भएन भने र हामीले परमेश्वरको आवाज सुनेर त्यसअनुसार चलेनौँ भनेदेखि हाम्रो हृदयले हामीलाई धोका दिन सक्छ। उसले भन्छ, प्रभु हाम्रो हृदय पनि आफूतिर फर्काइदिनुहोस्। अनि यी मेरा वचनहरू जो मैले परमप्रभुको सामुन्ने प्रार्थना गरेको छु, रात दिन परमप्रभु हाम्रा परमेश्वर कहाँ रहून् कि दिन प्रतिदिनको खाँचो अनुसार आफ्नो दास र आफ्नो प्रजा इजरायलको कारण समर्थन गरिदेऊन्, ताकि पृथ्वीका सबै मानिसहरूले जानुन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। अन्तिम निष्कर्षमा चाहिँ त्यो प्रार्थना गर्नुको मुख्य मनाशय, मन्दिर बनाउनुको मुख्य मनाशय, परमेश्वरका मानिसहरू त्यो मन्दिरमा आउन्, प्रार्थना गरून्, परमेश्वरलाई प्रशंसा चढाउन् र जसबाट यो स्पष्ट थाहा होस् कि संसारमा याहवे परमेश्वर बाहेक अरूको परमेश्वर छैन। यो नै सोलोमनको अन्तिम लक्ष्य देखिन्छ। प्रभु, यो सबै गर्नुको पछाडिपट्टि तपाईँको महिमा होस् र मानिसहरूले तपाईँबाट क्षमा पाउन्, उद्धार पाउन्, मुक्ति पाउन्। त्यसपछि 11 के अरे त्यो 9 अध्यायको 1 देखि 5 पदमा पढ्नु हो भनेदेखि परमेश्वरले बडो गजबको जवाब पनि दिनुभएको छ सोलोमनलाई। 9:1बाट 5 सम्म पढौँ। जब सोलोमनले यसरी हामी उसको आत्मिक महानतालाई विचार गर्दैछौँ, बौद्धिक महानता हेऱ्यौँ, आत्मिक महानता हेर्नुहोस् कति घनिष्ठ परमेश्वरसँग यसको सम्बन्ध छ र प्रार्थना गर्दाखेरि पनि कति दूरगामी विचार लिएर उसले प्रार्थना गर्दैछ र आफ्ना सबै कमी कमजोरीलाई स्वीकार गर्दै प्रभुको सामनेमा परमेश्वरकै महिमाको लागि आफूलाई समर्पण गरेपछि 1 पदबाट 9 अध्यायको पहिलो राजा 9:1बाट 5सम्म पढौँ। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरी सिद्धाए र आफ्नो मनले इच्छा गरेका सबै पुरा गरी सिद्धाए, तब गिबोनमा तिनी कहाँ देखा पर्नुभए झैँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। पहिलो पल्ट देखा पर्दाखेरि भनेको थियो, सोलोमन तिमीलाई के चाहियो माग, म दिनेछु भन्दाखेरि प्रभु मलाई बुद्धि दिनुहोस् भने जस्तै फेरि यसपल्ट पनि परमेश्वर उनी कहाँ देखा पर्नुहुन्छ। 3 पद, परमप्रभुले तिनलाई भन्नुभयो, तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्जबिन्ती मैले सुने, तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले तेरो नाउँ त्यहाँ राखेको छु। मैले मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। बडो गजबले परमेश्वरले आफ्नो उपस्थितिको प्रतिज्ञा गर्नुहुन्छ त्यो मन्दिरमा। त चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरा पिता दाउद झैँ मेरो सामुन्ने हिँडिस् भने, यो हामीले आज मुख्य गरी ध्यान दिनुपर्ने वाक्यांश, हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधि विधानहरू पालन गरिस् भने, जसरी मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिल्यै पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। परमेश्वरले करार बाँध्नु भएको छ दाउदसँग र त्यो करारलाई निरन्तरता दिनको लागि मानिसले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्ने कुरो देखिन्छ। परमेश्वरको वचन अनुसार, त्यो करारका शर्त अनुसार मानिसले आफ्नो तर्फबाट त्यो कुरो पालन गरेको खण्डमा त्यसपछि परमेश्वरले आफ्नो करार पूर्ण रूपले पुरा गर्नुहुनेछ। दाउदको सिंहासनमा राजाको कहिल्यै कमी हुने छैन भनेर त्यो प्रतिज्ञा गर्नुभएको छ। यदि त तेरा पिता दाउदले जस्तै मेरा मार्गमा हिँडिस् भने। यस किसिमले सोलोमनको आत्मिक महानता पनि निकै गजबको छ। इतिहासको किताबमा पनि दोस्रो इतिहासमा गएर हामीले पढ्यौँ भनेदेखि त्यहाँ अझ सोलोमनलाई अझ नजिकबाट हामी चिन्न सक्छौँ। तर पनि अहिले समयको कारण हामी त्यहाँ जाँदैनौँ। यति मात्रै म देखाउन चाहन्छु, सोलोमन बुद्धिमा पनि महान थिए, त्यसपछि अहिले आएर आत्मिक क्षेत्रमा पनि उनी त्यति नै महान छन्। हामीले विद्या पनि हासिल गर्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ र आत्मिक जीवनमा पनि परमेश्वरसँग हाम्रो गहिराई त्यति नै गहिरो हुनुपर्छ। हल्का त्यो सानो के अरे घुँडामुनिको पानीमा मात्र पौडी खेल्ने होइन, हामी कम्मरमाथि घाँटीसम्मै पुगेको पानीमा पौडी खेल्दा कति रमाइलो हुन्छ। त्यस्तै किसिमले परमेश्वरसँगको सम्बन्धमा जति धेरै हामी गाढा हुँदै जान्छौँ, गहिरो हुँदै जान्छौँ, त्यति नै क्रिस्चियन जीवन पनि अति रहर लाग्दो हुन्छ, स्वतन्त्रता हुन्छ। तपाईँले पौडी खेल्दाखेरि तपाईँको खुट्टा कहाँ ठोकिने हो चिन्ता हुँदैन। त्यो आत्मिक गहिराईमा सोलोमन राजा गएको देखिन्छ। त्यति मात्र होइन, उनको आर्थिक महानतालाई पनि हामी हेरौँ। त्यो आर्थिक महानता हेर्नको लागि हामी 10 अध्यायमा जाउँ। पहिलो राजा 10:14-15 पद हेरौँ हामी। पहिलो राजा 10 को हुन त माथिदेखि नै बयान गरिएको छ उनी कति धनाढ्य थिए भनेर। त्यसको सारांशमा यसरी भनेको छ, सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। बाब्रे बाब्रे, एक वर्षमा 23 टन सुन आउँछ। काठमाडौँमा कति सय किलो सुन आएर यहाँ हङ्गामा मचिएको थियो, तर वर्षेनी उनको गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक पैकारीहरू र व्यवसायीहरू र अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूबाट महसुल आउँथे। यसको मतलब सोलोमन राजाले धेरै राज्यहरूमा, यो एउटा साम्राज्य नै थियो, उनले राज्य मात्र होइन कि उनको त साम्राज्य भइसकेको थियो र जसमा विभिन्न राजा रजौटाहरूले पनि सम्राटलाई कर बुझाउनु पर्थ्यो। फलस्वरूप सोलोमनको सम्पत्ति निकै बढेर गएको हामी देख्दछौँ। 23-24 पदमा त्यहाँ पनि त्यही उनको आर्थिक महानताको भयो। यसरी सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्नलाई सारा संसारका मानिसहरू सोलोमन कहाँ दर्शन गर्न आउँथे। त्यसरी आउने हरेकले प्रतिवर्ष आफ्नो कोसेली चाँदी, सुनका चिजहरू, लुगाहरू, हात हतियारहरू, माल सामानहरू, घोडा र खच्चरहरू ल्याउँथे र राजाको सम्पत्ति दिनानुदिन वृद्धि हुँदै गएको। धनाढ्य राजा, बौद्धिक महानता, आत्मिक महानता, आर्थिक सम्पत्तिको हिसाबले पनि उनी निकै सम्पन्न राजा बने।
यस्तो महान व्यक्ति पनि कसरी जीवनमा पतन भयो भन्ने कुरालाई हेर्नको लागि मैले सुरुमै भनेको थिएँ, जब कुनै मानिसका यौन अभिलाषाहरू, यौन इच्छाहरू आफ्नो वशभन्दा बाहिर जान्छन्, हामी हाम्रो यौन जीवनमा अनुशासन कायम गर्दैनौँ भनेदेखि यसले हाम्रो जीवन तहस नहस गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुन् राजा सुलेमान अथवा सोलोमन। त्यो हेर्नको लागि हामी 11 अध्यायमा जाउँ। पहिलो राजा 11 अध्यायको 1 देखि 6 पद पढौँ। तापनि यदि महान राजा, त्यो शब्द तापनि धेरै महत्त्वपूर्ण शब्द हो। तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। अब याद गर्नुहोस्, राजाले आफ्नो कूटनैतिक सम्बन्ध बढाउनको लागि बिहा गर्नु एउटा कुरो हो। जसै मिश्रको राजासँग उनले पक्कै पनि कूटनैतिक सम्बन्ध बढाउनु थियो होला, तर त्यसपछि उनी साँच्चै ती विदेशी स्त्रीहरूको प्रेममा पनि फसे। यी स्त्रीहरूसित एउटा स्त्रीले नपुगेर उनी विभिन्न स्त्री मोहमा फसे। यो एउटा अनियन्त्रित यौन अभिलाषा पुरा गर्न राजा सोलोमन फसे। 2 पद, तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवतातिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। यी स्त्रीहरूले सोलोमन राजा जस्तो महान व्यक्तिको हृदय बहकाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए। जब यौन जीवनमा कुनै पुरुष भ्रष्ट हुन्छ, पतन हुन्छ, त्यसपछि उसको आत्मिक जीवन तहस नहस हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण राजा सोलोमन हुन्। र तिनका आफ्ना पिता दाउद झैँ सम्पूर्ण रूपले परमप्रभु परमेश्वरका भक्त भएनन्। तिनी सिदोनीहरूकी आशोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलेकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेनन्। अनि त्यसै अध्यायको 9 पदबाट पढ्नुहोस्। परमेश्वरले आफ्नो बेखुसी यसरी व्यक्त गर्नुभएछ। 9 पदबाट 11 पढौँ। परमप्रभु सोलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाही गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यो एकदमै हृदय विदारक वाक्यांश हो। यो महान व्यक्तिको लागि परमेश्वरको आज्ञा पालन गरेनन्। किनभने जबसम्म हामी परमेश्वरको आज्ञा पालन गर्न राजी हुँदैनौँ, खुसी हुँदैनौँ, तयार हुँदैनौँ, तबसम्म परमेश्वरले दिने जीवनको पनि हामी पूर्ण रूपले उपभोग गर्न सक्दैनौँ। र परमेश्वरको आज्ञा एउटा तोड्यौँ, अर्को तोड्यौँ, बिस्तारै बिस्तारै यसले हामीलाई परमेश्वरबाट नै अलग गर्न सक्छ, जीवन नरकमा जान सक्छ। 11 पद, यस कारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तल समय त्यसपछि परमेश्वरले आफ्नो बेखुसी त्यहाँ व्यक्त गर्नुहुन्छ। राजा सोलोमन महान राजा थिए। सुरुवातमा उनले परमेश्वरबाट त्यस्तो महान बुद्धि प्राप्त गरे, जुन बुद्धिका साथसाथै परमेश्वरसँग उनको त्यस्तो घनिष्ठ सम्बन्ध थियो र घनिष्ठ सम्बन्ध मात्र नभएर परमेश्वरले तिनलाई औधी नै सम्पत्ति पनि दिनुभयो, भौतिक सुख विलास पनि दिनुभयो। फलस्वरूप त्यो सुखका दिनमा पनि निरन्तर परमेश्वरमा आफ्नो जीवनलाई अगाडि लानुको सट्टामा राजा सोलोमन स्त्री मोहमा फसे, परस्त्रीको प्रेममा फसे। एउटा स्त्री होइन, आफ्नो श्रीमतीसँग मात्रै भए त केही फरक पर्दैन थियो।
तर उनी विभिन्न स्त्रीहरूको यौन अभिलाषा, अनियन्त्रित यौन अभिलाषा नै भन्नुपर्छ सोलोमनको। यो एकदमै छाडा प्रवृत्ति नै भन्नुपर्छ। फलस्वरूप उनी परमेश्वरबाट पनि पतन भएर गए। म फेरि भन्छु, यदि यौन जीवनमा हामी पतन हुन्छौँ भने यसले हामीलाई कहिले पनि आत्मिक जीवनमा अगाडि जान दिँदैन। जबसम्म त्यसको सही प्रकारको निराकरण अथवा समाधान गरेर त्यसबाट हामी पश्चाताप गरेर परमेश्वरमा फर्किँदैनौँ, तबसम्म यसले हाम्रो आत्मिक जीवन, आर्थिक जीवन, शारीरिक जीवन, मानसिक जीवन, पारिवारिक जीवन, ओहो यौन पाप चाहिँ, व्यभिचारको पाप चाहिँ अर्काको विरुद्ध होइन, यो आफ्नै विरुद्धमा हो भनेर नयाँ नियमले पनि बडो स्पष्टसँग बताएको छ। नयाँ नियममा एउटा वाक्यांश छ, अङ्ग्रेजीमा त्यसलाई फ्ली फ्रम सेक्सुअल इमोरालिटी, भाग यौन अभिलाषाहरूबाट भनेको छ। त्यो कुरो हामी पहिलो कोरिन्थी 6 अध्यायको 18 पदमा देख्छौँ र त्यसपछि दोस्रो तिमोथी 2:22 त्यो एउटै वाक्यांश त्यहाँ लेखिएको छ। म पढ्छु। पहिलो कोरिन्थी 6:18 यसरी लेखिएको छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। यो बडो डरलाग्दो वाक्यांश हो। त्यसै कारण तपाईँले देख्नुहुन्छ महान व्यक्तिहरू जब व्यभिचारको पापमा पर्छन् त्यसपछि उनीहरूको सम्पूर्ण जीवन तहस नहस हुन्छ। अहिलेसम्म बनाएका ती नाम ख्याति जति पनि असल कुराहरू थिए सबै माटोमा जान्छन्। गएको महिनामा अमेरिकामा महान प्रचारक, पास्टर र थियोलोजियन पनि हुन्, उनको नाम हो स्टिभ लसन। निकै प्रख्यात पास्टर, जोन मकार्थरको मित्र नै हुन् र सँगसँगै सेवा गरिरहेका व्यक्ति हुन्। उनी आफ्नो पापमा पतन भएको केही दिन अगाडि, त्योभन्दा अगाडिको आइतबार उनी मण्डलीमा प्रचार गर्दै थिए पवित्र जीवनकै बारेमा। तर त्यसको 2-3 दिनपछि थाहा हुन्छ उनले पनि आफ्नो श्रीमतीलाई विश्वासघात गरेर एउटा परस्त्री, उनी झन्डै 70 प्लसको उमेरका व्यक्तिले एउटा 20-25 वर्षको स्त्रीसँग गएको 5 वर्षसम्मको अनैतिक यौन सम्बन्धका कुराहरू त्यहाँ बाहिर निस्केपछि उनले लेखेका किताबहरू, उनले बोलेका वचनहरू सबै आज खोजेर पनि भेटाइँदैन, सबैले ती मेटाउँदैछन्, डिलिट गर्दैछन्। उनको परिवारको अवस्था हेर्नुहोस्, उनका छोराछोरीको अवस्था हेर्नुहोस्, उनका नाति नातिनाहरूको अवस्था कस्तो, कति लाज, कति शरम। व्यभिचारको पापबाट त्यसै कारण पालिन्छ भाग। यसलाई चाहिँ ख्याल ख्याल गर्नु हुँदैन। म त एकदमै बलियो छु, म त यसमा यस्तो पापमा पर्दिनँ होला भनेर पर्खेको खण्डमा त्यो व्यक्ति त्यसपछि एकदमै खतरनाक अवस्थामा जान सक्छ। आत्मिक जीवनमा आगो लाग्न सक्छ, डढेलो लाग्न सक्छ र पछि गएर अति नै आत्मिक ग्लानी भएपछि धेरैजना आत्महत्या गर्छन्, कति नरकको भागीदार पनि बन्न पुग्छन्। तिमोथीलाई पनि पावलले त्यसरी नै भनेको छ। यो चाहिँ एउटा वेश्यालयमा जानेहरूलाई पावलले गाली गरेको हो, वेश्यावृत्तिमा लाग्नेहरूलाई भनेपछि त्यस्तै प्रकारको सेवकाईमा लागेका जवानहरूको लागि पावलले तिमोथीलाई 2 तिमोथी 2:22 हेरौँ। यसकारण जवानीका अभिलाषाहरू त्याग, यो त्याग भन्ने शब्द आएछ नेपाली, त्यहाँ पनि फ्ली फ्रम युथफुल लस्ट, जवानी अवस्थाका अभिलाषाहरूबाट भाग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथ साथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। पुरुषको जीवनमा विशेष गरी मेरो विचारमा हामी सबैजना यहाँ विवाहित पुरुषहरू नै छौँ। एकपटक तपाईँ यो वैवाहिक अविश्वासमा पतन हुनुभयो अथवा व्यभिचारको पापमा पतन हुनुभयो भनेदेखि त्यसपछि तपाईँलाई प्रभुले त क्षमा दिनुहुन्छ, तर मानिसको नजरमा र समाजको नजरमा, आफ्नै नजरमा पनि त्यो व्यक्तिले पहिला जुन प्रकारको आत्मिक जीवन प्रभुसँग थियो, सेवकाई जस्तो थियो, त्यसलाई जस्ताको तस्तै अनुभव गर्न असम्भव नै हुन्छ। त्यसै कारण भाग्नु बाहेक अर्को उपाय छैन, जसको ज्वलन्त उदाहरण हो योसेफ। उत्पत्तिको किताबमा जसरी पोतिफरको श्रीमतीले योसेफलाई जबरजस्ती गर्नको लागि उसको लुगा समेत उसले खोसेको थियो र योसेफ नाङ्गै भाग्नु परे तापनि, यद्यपि त्यो नाङ्गै भन्नाले अब उसको कोट चाहिँ थुतेर राख्यो भनौँ, त्यो भाग्नुमा कति खतरा छ, कति जोखिम छ र उसलाई थाहा छ त्यसपछि पक्कै पनि त्यो स्त्रीले मलाई फसाउँछ, म एकदमै खतरामा पर्छु भन्ने थाहा थियो। तरै पनि व्यभिचारको पापमा पर्नुभन्दा बरु गलत आरोप लागेर झ्यालखानामा जानु योसेफलाई सही लाग्यो, तर उसले परमेश्वरको विरुद्धमा पाप गर्न मानेन। नत्र भनेदेखि एउटा जवान पुरुषले एउटा मालिकनीले त्यस्तो गरेपछि कसैले थाहा पाउने पनि होइन, ठिकै छ, उसले त्यसको फाइदा उठाउन सक्थ्यो, लुकाएर पनि राख्न सक्थ्यो। जसरी स्टिभ लसनले 5 वर्षसम्म आफ्नो त्यो दोहोरो जीवन लुकाएर राखेको छ, तर मण्डलीमा, पुलपिटमा, विश्वमा उहाँ धेरै ठाउँमा यात्रा गर्ने मान्छे, प्रचार गर्ने मान्छे, कसैले त्यो विश्वास गर्न सकेन कि यस्तो व्यक्तिमा पनि यस्तो दोहोरो चरित्र हुँदो रहेछ। राजा सोलोमन जस्तो महान व्यक्ति पनि अनियन्त्रित यौन अभिलाषाको कारण पतन हुन गयो। र आज धेरै प्रभुका सेवकहरू पनि दिनदिनै हामी त्यस्ता थुप्रै समाचारहरू पतन भएको सुन्छौँ। यसको मतलब उनीहरू आज खसे, हिजो आज धेरै पतन हुने भनेको होइन। हिजो आज हामीसँग सामाजिक सञ्जालले तुरन्तै संसारमा जहाँसुकै जसोसुकै समाचार पनि थाहा पाउँछौँ, नत्र विगतमा पनि धेरै यस्ता घटनाहरू घटेकै हुन्थे, तर त्यो विश्वव्यापी रूपले हामीले नसुनेको मात्रै हो। अनि यो हुनुको कारण सोलोमन राजाले जस्तै आफ्नो दिमागलाई, आफ्नो त्यो परीक्षालाई, जब परीक्षा आयो, जब अभिलाषाहरू आए, त्यो अभिलाषालाई नियन्त्रण गर्नुको सट्टामा अनियन्त्रण अवस्थामा छोडिदियो। एउटा सुन्दर स्त्रीसँग 2-4 दिन यसो गफ गरेको थियो, त्यसपछि मन त्यतै आकर्षित, त्यहाँबाट तुरन्त ए म त गलत बाटोमा गइरहेको छु भन्ने महसुस भएर तुरन्तै आफ्नो मन फर्काएर पश्चाताप गर्नुको सट्टामा ए त केही पनि छैन, मैले कहाँ त्यहाँ पाप गरेको छु र, म त कुरा मात्रै गरेको छु, सङ्गति मात्रै गरेको हो भन्ठान्यो। बिस्तारै बिस्तारै ल हामी सँगै खाना खान जाउँ भन्यो, कहिले काहीँ सँगै भेटौँ भन्यो, हुँदा हुँदा त्यो परिवारमा कतिखेर त्यो पापले मृत्यु उत्पन्न गरेको थाहै हुँदैन। मान्छे एकदमै अन्धो हुँदो रहेछ। त्यसपछि यो अनियन्त्रित यौन अभिलाषा, जब हामी यौन अभिलाषालाई अनुशासनमा राख्दैनौँ त्यसपछि हाम्रो बुद्धि भ्रष्ट हुन्छ। पहिलो कुरो हामी मूर्ख, निर्बुद्धि, हामीमा कुनै पनि प्रकारको सृजनात्मक विचारै उत्पन्न हुँदैन। त्यसपछि विनाशकारी विचार मात्र उत्पन्न हुन्छ। अब राजा सोलोमन आफैले भनेको कुरोलाई हामी हेरौँ, त्यो चाहिँ हितोपदेश 9 अध्यायमा जानुहोस्। जसले यो व्यभिचार गरेर आफ्नो जीवन बर्बाद गरेको छ, उनैले दिएको त्यो शिक्षा हेर्नुहोस्। हितोपदेश 9 अध्यायभरि तपाईँले पढ्नुभयो भने त्यहाँ 1 देखि 9 सम्मै वास्तवमा यो व्यभिचारको पापबाट अलग बस्नु भनेको छ, किनभने व्यभिचार नै बुद्धि भ्रष्ट गर्ने एउटा शैतानको माध्यम हो। अनि यो 9 अध्यायको 1 पदबाट हामीले अस्ति हेरेका थियौँ, तर आज चाहिँ 9 अध्यायको 17-18 पद हेरौँ। अन्तिममा त्यहाँ यसरी उनले भन्छन्, चोरीको पानी मिठो हुन्छ, अथवा घरमा आफ्नो श्रीमती छ तर पनि बाहिर कुनै परिस्थितिसँग गएर लुकी लुकी गफ गरेको खुब मिठो हुने रे। गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ। यो चाहिँ व्यभिचारको आत्माले भन्ने विचार हो, तर मृतकहरूको बास त्यहाँ हुन्छ। अनि त्यही वेश्यावृत्तिको आत्माले भन्दैछ, चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ, तर यी मूर्ख, यी निर्बुद्धिहरूलाई थाहा छैन कि त्यसको घरमा मृत्युले बास गरेको हुन्छ र पातालमा जानेहरू त्यहाँ हुन्छन्। आफैले भनेको थियो सोलोमन राजाले, तर अहिले आफै त्यो पापमा पतन भएको छ। त्यसै कारण जीवन व्यर्थै हो, व्यर्थै हो, व्यर्थै हो भनेर उनले उपदेशकको किताब पनि अन्तिममा सायद जब बुढेसकाल लाग्यो, जब सायद यौनाभिलाषा पनि सिद्धियो, यौन इच्छा पनि सिद्धियो, बल्ल त्यसपछि उनको होस खुलेको हुनुपर्छ। उपदेशकको किताब लेख्दाखेरि पक्कै पनि सोलेमन राजा बुढेसकालमा पुगिसकेको हुनुपर्छ। र आफ्नो वचन आफैले भङ्ग गर्यो राजा सोलोमनले र फलस्वरूप उनको जीवन तहस नहस भयो। हिब्रूको लेखकले यसरी भन्छ, नयाँ नियममा हिब्रू 11 अध्यायमा मोसाको बारेमा पनि फेरि त्यहाँ छोटो बयान गरेको छ। हिब्रू 11:24, 25, 26 पद हेरौँ। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। पापको क्षणिक सुख। अनि स्टिभ लसनले केही समय अगाडि एकजना अर्को महान प्रभुको दास व्यभिचारमा परेको अवस्थामा उनले आफ्नो विद्यार्थीलाई, उनी सेमिनरीमा पढाउने विद्यार्थी पनि हुन्, आफ्ना सेमिनरीमा पढाउने विद्यार्थीलाई त्यसैको बारेमा पाठ सिकाउँदै थिए। उनले व्यभिचारमा मान्छे किन व्यभिचारमा पर्छ भनेर 25वटा बुँदा उनले भने, मैले त्यो समाचार सुन्दै गर्दाखेरि मेरो मगजमा मैले प्रश्न आयो त्यसपछि, किन चाहिँ एउटा असल हुनुहार प्रभुको दास, प्रभुको मानिस, विश्वासी व्यभिचारमा पर्छ भनेर 25वटा बुँदा ल्याएको छु। ती बुँदामै कुरा गर्दा उनले भने यसरी भनेको छ कि 15 सेकेन्डको उत्कर्ष सुखको लागि सारा जीवन नै यिनीहरूले नरकमा हालिदिन्छन्। यो व्यभिचारको पापको कुरो गर्दाखेरि for the 15 seconds pleasure they destroy the whole life. तर आफै त्यस्तो जीवनमा उनी फसेका छन्, तर बाहिर सायद उनको आफ्नै अनुभवबाट पनि तिनले त्यो भनेको हुनसक्छ। यौन अभिलाषा होस् अथवा कुनै पनि पाप क्षणिक मात्रै हुन्छन्। पापले सुखको प्रतिज्ञा त गर्छ, त्यो एकदमै क्षणिक हुन्छ। त्यसले कहिले पनि हामीलाई हाम्रो पूर्ण तिर्खा मेटाउँदैन। विशेष गरी यो हिजो आजका वैज्ञानिकहरूले, मनोवैज्ञानिकहरूले के भन्छन् भने यौन एडिक्सन, यो सेक्स एडिक्सन यस्तो कुरो हो, यो ड्रग एडिक्सन जस्तै हुन्छ। तपाईँ आफ्नो श्रीमतीसँग चित्त बुझाउन सक्नु भएको छैन, तपाईँको लोग्ने स्वास्नीको सम्बन्ध ठिक छैन भने त्यसपछि तपाईँ वेश्यावृत्तितिर लाग्नुभयो, वेश्यालयतिर जाने बानी बस्यो भनेदेखि त्यो व्यक्ति त्यसपछि कहिल्यै तृप्त हुँदैन। किनभने सेक्सुअल सेटिस्फ्याक्सन चाहिँ कुनै स्त्रीसँग सुतेर हुने कुरो होइन, यो त मानसिक साइकोलोजिकल एउटा सेटिस्फ्याक्सन, मन मिलेर लोग्ने स्वास्नी बिचको प्रेम, आदर र एक किसिमको त्यो घनिष्ठतामा मात्र त्यो तृप्ति मिल्ने हो। तर जब परिवारमा त्यो नभएपछि अरू जतिसुकै स्त्रीसँग त्यो व्यक्ति किन सुतोस् त्यसलाई पुग्दैन, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को। अनि त्यसका साथसाथै हिजो आज त यो पोर्नोग्राफिक एडिक्सनले पनि त्यही देखाउँदछ। ड्रग्स खानेले पनि सुरुमा अलिकति खाँदो रहेछ, अनि अलिकति थप्दै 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 पछि त पहिला खाएको जति खायो भने लाग्दै नलाग्दो रहेछ, त्यसमा थप्दै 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 अन्तिममा उनीहरू ओभरडोज भएर मर्छन्। र यो पोर्नोग्राफिक एडिक्सन पनि त्यस्तै रहेछ, अलिकति हेऱ्यो अलिकति हेऱ्यो, त्यसपछि गर्दै गर्दै उनीहरू सत्यनाश भइसकेपछि पनि उनीहरूलाई थाहा हुँदो रहेनछ। यौन अभिलाषा यदि अनियन्त्रित छन् भने यसले हामीलाई यो अल्कोहल एडिक्सन, ड्रग एडिक्सन जस्तै गरी विनाश गरिदिन्छ। र सबभन्दा पहिलो आक्रमण यसले हाम्रो परमेश्वरसँगको सम्बन्धमा चिरा चिरा पारिदिन्छ, दरार ल्याइदिन्छ। राजा सोलेमानले त्यस्तो महान परमेश्वरलाई छोडेर उनी त्यसपछि अन्यत्र चिज कुराहरू पुज्न थाले। असम्भव, विचारै गर्न नसकिने। स्टिभ लसन जस्ता महान प्रभुका दास कसरी चाहिँ त्यसरी लुकी लुकी त्यस्तो जीवन बिताएको हामी विश्वास, किनभने एकचोटि दुईचोटि जब यो परीक्षामा परिसकेपछि यसले हाम्रो बुद्धि भ्रष्ट गर्दै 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 जान्छ, मृत्युमा गएको नै थाहा हुँदैन। तर त्यसको सट्टामा यूहन्ना 4 अध्यायमा त्यस्तै किसिमको एउटा स्त्रीको घटना हामी देख्दछौँ, जसको जीवनमा कहिले त्यो तिर्खा मेटिएको थिएन। 5 पटकसँग उसले पुरुष फेरिसकेको छ, अहिले छैटौँ व्यक्ति पनि उसको श्रीमान होइन। त्यो व्यक्तिलाई येशू प्रभुले यसरी भन्नुभयो 14 पदमा, यूहन्ना 4:14, 13-14 पढौँ। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। जबसम्म हाम्रो जीवनमा येशू ख्रीष्ट हाम्रो सर्वस्व हुनुहुन्न, सबै थोक हुनुहुन्न, अथवा जबसम्म हामी येशू ख्रीष्टमा तृप्त हुँदैनौँ तबसम्म हामी अरू कुनै कुराको पछि लागि नै रहेका हुन्छौँ, तर त्यसले हामीलाई तृप्ति दिँदैन। यदि तृप्ति हामीले पाउने हो भनेदेखि येशू प्रभुलाई हामीले हाम्रो जीवनको सबभन्दा पहिलो स्थानमा राखेर प्रभुमा नै सबै कुराहरूको तृप्ति हामी भेटाउँदछौँ। प्रभुमा पूर्ण रूपले रमाउन सकेको खण्डमा त्यसपछि हाम्रा यौन अभिलाषाहरू पनि त्यस्तै प्रकारले हाम्रो वैवाहिक जीवनमा हामी तृप्ति गर्न सक्छौँ। हामीलाई विवाह किन प्रभुले दिनुभयो? किन भन्दाखेरि त्यो हामीलाई चाहिने कुरो हो। तर विवाहभन्दा बाहिर गयो भनेदेखि त्यसपछि त्यो व्यक्तिको जीवन विनाश हुन्छ। विवाहमा तपाईँ र मैले यो गोडमेल गऱ्यौँ, आफ्नो विवाहमा यौन अभिलाषाहरूलाई ठिक प्रकारको तृप्ति दियौँ भने त्यसले तपाईँ र मेरो आत्मिक जीवन अझ बलियो बनाउँछ। मैले केही वर्ष अगाडि एउटा मेसेज पनि युट्युबमा राखेको थिएँ कि विवाह ठिक छ भनेदेखि तपाईँ पवित्र जीवन बिताउन सक्नुहुनेछ र जब तपाईँ पवित्र जीवन बिताउनुहुन्छ त्यसपछि फेरि अझ तपाईँको विवाह मिठो हुन्छ। यो के भन्छ, एक अर्कामा एक अर्का परिपूरक। विवाह ठिक छ भनेदेखि विवाहमा तपाईँले आफ्नो श्रीमतीलाई त्यस्तै प्रकारको गोडमेल गर्नुभएको छ, प्रेम गर्नुभएको छ, श्रीमतीले तपाईँलाई आदर र सम्मान गर्दछ, तपाईँको यौन सम्बन्ध ठिक छ, आनन्दित छ भनेदेखि यसले तपाईँमा परमेश्वरसँग जाने साहस बढ्छ, आत्मिक जीवन बडो शुद्ध र पवित्र भएर अगाडि जान्छ र त्यसपछि जति जति तपाईँमा पवित्रताको जीवनमा अगाडि जान्छौँ त्यति त्यति हाम्रो विवाह अझ गाढा गहिरो हुँदै हुँदै जान्छ र जीवन अर्थपूर्ण हुन्छ। तर सोलोमन राजाले त्यो गर्न सकेनन्, फलस्वरूप उनको जीवन विनाश भयो। मर्ने बेलामा जीवनको व्यर्थताको गीत गाएर उहाँ मर्नुहुन्छ। सारा जीवन व्यर्थै भयो। तर जीवनभरि परमेश्वरलाई नै जीवनको सर्वस्व ठानेर उनले आफ्नो जीवन बिताएको भए मर्ने बेलामा पनि भन्न सक्थे, हेर मसँग सबै कुराहरू थिए, तर अन्तिम निष्कर्ष भनेको परमेश्वर नै हो। प्रभुले नै मलाई ज्ञान बुद्धि दिनुभयो, प्रभुले नै मलाई श्री सम्पत्ति दिनुभयो, प्रभुले नै मेरो हृदय आफूतिर लागिराख्न मद्दत गर्नुभयो। त्यसै कारण अन्तिमसम्म परमेश्वर नै मेरो जीवनको सबै थोक हो। यद्यपि म संसारको बुद्धिमान, संसारको धनवान, संसारको शक्तिशाली राजा भए पनि मेरो जीवनको अन्तिम लक्ष्य र उद्देश्य परमेश्वर नै हो भनेर उहाँ मर्नुभएको भए अझै हाम्रो लागि उहाँ ठुलो एउटा पाठ हुनुहुन्थ्यो। तर वास्तवमा यो पनि हाम्रो लागि अझै महत्त्वपूर्ण पाठ नै हो। यति भन्दै एउटा अन्तिम पाठ म पढेर अनि बन्द गर्छु। त्यो चाहिँ के भनेदेखि, हुनसक्छ हिजोको दिन हामीले यो यौन जीवनमा गल्ती गरेका हुन सक्छौँ, तर हाम्रो विगतले हाम्रो वर्तमानलाई परिभाषित गर्नु हुँदैन। हाम्रो विगतले हाम्रो वर्तमानलाई नियन्त्रण गर्नु हुँदैन। ख्रीष्ट येशूमा जस्तासुकै पाप पनि समाधान भएका छन्, त्यसको समाधान छ भन्ने कुरा पढ्नको लागि हामी पहिलो यूहन्नामा जाउँ र त्यसपछि यो खण्डमा अन्तिम गर्नेछु। पहिलो यूहन्ना 1 अध्यायको 5-7 पद पढौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। ज्योतिमा हिँड्नु, यो व्यभिचारको पाप होस् अथवा कुनै पनि पापको शक्ति चाहिँ यसको गोप्यतामा हुन्छ। त्यसै कारण हामीले यदि अङ्ग्रेजीमा एउटा यसलाई बिसेटिङ सिन भन्छ, यसलाई बिसेटिङ तपाईँलाई पछाडि धकेल्ने पाप। तपाईँ गर्न चाहनुहुन्न, तपाईँ अगाडि जान चाहनुहुन्छ, एक पाइला अगाडि चाल्ने बित्तिकै तपाईँलाई त्यो पापले धकेलेर दुई पाइला पछाडि पुर्याइदिन्छ। त्यसै कारण त्यसलाई बिसेटिङ सिन भन्छ। अनि यो यस्तो प्रकारको पापको शक्ति भनेको नै तपाईँ एक्लै त्यसमाथि विजय हासिल गर्नको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ भने त्यो सम्भव छैन। त्यसै कारण त्यसै अध्यायको 9 पदमा यदि हामीले आफ्ना पाप स्वीकार गऱ्यौँ र याकुबले पनि भन्छ एकले अर्कासँग हामीले आफ्ना पाप स्वीकार गऱ्यौँ भनेदेखि त्यसपछि ख्रिस्टको रगतले हामीलाई हाम्रा पापबाट शुद्ध र पवित्र पार्छ। र विगतमा जस्तासुकै हाम्रा कमी कमजोरी भए पनि मानिलिउँ तपाईँ अब अरू कसैसँग आफ्नो पाप बताउन सक्नुहुन्न भने आफ्नो लोग्ने स्वास्नी बिचमा तपाईँले आफ्नो पाप स्वीकार गर्नुपर्ने हुन्छ। भुल गल्ती स्वीकार गरेर, हो बुढी मैले यहाँनिर अब एउटा इमान्दार त साँच्चै तपाईँलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने श्रीमती हो भने उसले बुझ्छ। र त्यसपछि यदि तपाईँ र मैले आफ्नो त्यस्तै प्रकारको आत्मिक अगुवा छ जसमाथि तपाईँमा विश्वास गर्न सक्छौँ, पास्टर, मित्र कोही पनि हुनसक्छ, त्यो व्यक्तिसँग पनि हामीले त्यो आफ्नो पाप स्वीकार गर्नु। केही भएन भनेदेखि हाम्रो देशमा त छ कि छैन त थाहा छैन, तर पश्चिमा संसारमा विशेष गरी अमेरिकन कल्चरमा, यो बेलायती कल्चरमा के छ भने तपाईँ काउन्सिलर कहाँ जानुहुन्छ, पैसा तिर्नुपर्छ त्यसको लागि। डक्टर कहाँ गए जस्तै तपाईँले कुनै काउन्सिलरसँग अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र त्यो काउन्सिलरलाई तपाईँले गएर आफ्ना सारा मनमा भएका ती दोषहरू, चोटहरू, घाउहरू पोखाउनु भएको खण्डमा त्यहाँ चङ्गाइ हुन्छ। र त्यो देशका नियमअनुसार एउटा काउन्सिलरले तपाईँको गोपनीयता कहिले पनि भङ्ग गर्न पाउँदैन, उसले कसैलाई पनि त्यो भन्न सक्दैन। भनेको खण्डमा ऊ जेल जानुपर्छ। त्यो एउटा गोपनीयता हुन्छ। हाम्रो देशमा पनि त्यो छ मेरो विचारमा। त्यसकारण यदि कुनै व्यक्ति यस्ता प्रकारका पापले गर्दाखेरि दुखी छ, ऊ कहिले पनि अगाडि जान सक्दैन भनेदेखि एउटा काउन्सिलर कहाँ गएर पनि हामी भन्न सक्छौँ, ल काउन्सिलर डक्टर मलाई सहायता गर्नु पर्यो। के भन्दाखेरि त मेरो एउटा यस्तो मानसिक समस्या छ, भावनात्मक समस्या छ, किन भन्दाखेरि त मैले बगतमा यस्तो गरेको थिएँ तर मलाई यसले सताइराख्छ भन्दाखेरि त्यो काउन्सिलरले पनि तपाईँलाई एउटा यो पश्चाताप गरेको जस्तै मानिलिनुभयो, स्वीकार गर्दै हुनुहुन्छ तपाईँ दोस्रो व्यक्तिको सामनेमा। अब तपाईँको पाप गोप्यमा छैन, परमेश्वरले त देख्नुहुन्छ, तर त्यसका साथसाथै मान्छेले पनि देखेको छ। एउटा व्यक्तिलाई त थाहा छ कमसेकम, र तपाईँले त्यसबाट छुटकारा पाउनुको लागि त्यो गर्नुभएको कदम हो भनेर परमेश्वरलाई पनि थाहा छ। तर धेरै मान्छेहरू यो लाजको कारण, मान्छेले के भन्ला भने भएको कारण पापबाट कहिले पनि छुटकारा नभइकनै जीवनमा दुःख पाइरहेका हुन्छन्। प्रभु येशूले दिने आनन्द, प्रभु येशूले दिने शान्ति, परिवारमा हुने सम्भावित त्यो प्रेम, त्यो रहर लाग्दो अवस्था र यो यौन इच्छा तपाईँको नियन्त्रित छ र विवाहमा तपाईँले आफ्नो यौन तृप्ति पाउनु भएको छ भनेदेखि तपाईँको दिमागले हेर्नुहोस् धेरै ठुलो काम गर्न सक्छ। नयाँ नयाँ विचारहरू आउँछन् त्यहाँ, जोस जाँगर त्यस्तै हुन्छ, तपाईँ कहिले पनि निराश हुनुहुन्छ। त्यसै कारण behind every great man, every successful man there is a woman भनेर त्यो पुरानो भनाइ छ। हिजो आजको त्यसले हिजो आज यो फेमिनिस्टहरूले त्यसलाई मन नपराए पनि एउटा महान व्यक्तिको पछाडिपट्टि एउटा महान स्त्री हुन्छ भनाइको मतलब नै जब आफ्नो श्रीमतीले आफ्नो श्रीमानमा विश्वास गरेको छ, आफ्नो श्रीमानको खुसीको लागि उसले जे पनि गर्न तयार छ भने त्यसपछि त्यो पुरुषलाई पनि एक किसिमको आत्मसम्मान, आत्मविश्वास, मनोबल बढेर आउँछ। त्यो स्थिति सिर्जना गरेको खण्डमा हामी यो अनियन्त्रित यौन अभिलाषाको शिकार छिटै बन्दैनौँ, परीक्षामा पनि छिटै पर्दैनौँ र सम्भावित परीक्षाहरू देख्ने बित्तिकै त्यसपछि हाम्रो एउटै मात्रै उपाय त्यहाँबाट भाग्नुपर्ने हुन्छ। चाहे मान्छेले तपाईँलाई न्यारो माइन्डेड भनोस्, चाहे जेसुकै भनोस्। एकजना पास्टर बहिनी हुनुहुन्थ्यो काठमाडौँमा, अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। हाम्रो पास्टरको मिटिङ हुन्थ्यो बेला बखतमा विभिन्न ठाउँमा, अनि उहाँ यता चाबेलतिरै बस्नुहुन्थ्यो अनि हामी त्यतिखेर त्यही चाबेल कतातिरै बस्थ्यौँ। एक दिन मिटिङ सकेपछि आउने बेलामा, गुरुबा तपाईँ अहिले सिधै घर जानुहुन्छ कि कतै जानुहुन्छ? अँ म सिधै। त्यसो भए मलाई पनि तपाईँकै बाइकमा बोकेर लगिदिनुहोस् न भन्नुभयो। अनि मैले नि, बहिनी म त मेरो श्रीमती बाहेक अरूलाई बोक्दिनँ त मेरो बाइकमा त भनेपछि त्यो बहिनी रिसाएर, घमण्डी पास्टर उसको मात्रै मोटरसाइकल छ र यस संसारमा। त्यहाँ बाउन्ड्रीहरू हुनुपर्छ, भाग्नुपर्ने हुन्छ। यसो सुन्दाखेरि त एकदमै न्यारो माइन्डेड मान्छे भन्नु, त्यो म कहिले बिर्सिँदैन। त्यो बहिनी त्यसपछि मसँग बोल्नु भएन, अरू पास्टरको मिटिङ अरू बेलामा भेट्दा पनि बोल्दै छोडिदिनु भयो उहाँले मसँग। बरु त्यो ठिक छ, भोलि गएर म बाइकमा आउँदाखेरि ए फलानु पास्टर त एउटा हामी बोकेर जाँदै थियो भन्ने मात्रै लगाइदियो भने त्यसै कारण तपाईँ विवाहित पुरुष हो भनेदेखि आफ्नो श्रीमतीको इज्जत गर्नुहोस्, श्रीमतीको ख्याल गर्नुहोस् र श्रीमतीमै खुसी हुनुहोस्, रमाउनुहोस्, परस्त्रीबाट बच्नुहोस्, भाग्नुहोस्। अनि यसले तपाईँको पवित्रतामा बडो टेवा पुर्याउनेछ र पवित्र जीवनमा नै हामी आनन्दित जीवन पनि पाउँछौँ र हामी कहिल्यै पतन हुनु पर्दैन। हाम्रा छोराछोरीको सामनेमा इज्जत जाँदैन, नातिनाहरूको सामनेमा इज्जत जाँदैन, छरछिमेकमा पनि इज्जत जाँदैन। तर यौन अभिलाषामा पतन भएको खण्डमा हामी मानिसको नजरमा त गिर्छौँ गिर्छौँ, तर आफ्नो सारा परिवारलाई पनि सत्यनाशको बाटोमा लैजान्छौँ। हुन्छ, म सोलोमनको जीवनबाटको पाठमा यतै राख्छु।